Like Nepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीले तपाईँहरू सामु निम्ताएका छौँ लेखक रमेश अधिकारीलाई। उहाँको जीवनमा भएका उतार चढावहरू, उहाँको दुःख सुखको कुराहरू, यो क्षेत्रमा लाग्नुको उहाँको अनुभवहरू, आउनुहोस् अब हामी उहाँकै मुखबाट सुनौँ।
नमस्कार, म गीतकार कवि रमेश अधिकारी। घर मेरो सङ्खुवासभा, खाँदबारी नगरपालिका, वार्ड नम्बर 2 चेवा हो। र मेरो बाल्यकाल एसएलसीसम्मको शिक्षा चाहिँ गाउँकै स्कुल हिमालय माध्यमिक विद्यालयबाट सकेँ। तत्पश्चात उच्च शिक्षा अध्ययनको लागि म काठमाडौँ आएँ र मेरो यो क्षेत्रमा लाग्ने एउटा सोख भनौँ अथवा रहर मात्र नभएर एउटा चाहिँ भनौँ न एउटा सायद भगवान्ले यही क्षेत्रमा केही गर लाग भनेरै दिएको जस्तो लाग्यो। र सानैदेखि मैले स्कुलमा हुने कार्यक्रमहरूमा पनि अलिकति भनौँ न पार्टिसिपेसन सहभागिता जनाउँदै जान्थेँ र विधिवत रूपले यसमा चाहिँ भनौँ रेकर्डिङ गरेर गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि मलाई अलिकति टाइम लाग्यो। विधिवत रूपमा 2049 सालमा रेडियो नेपालमा त्यतिखेर कस्तो हुन्थ्यो भनेदेखि अहिलेको जस्तो गीत तत्कालै ल्याउने, एउटा सङ्गीत भर्ने, रेकर्ड गरिहाल्ने चलन थिएन। त्यो कुरा मैले पनि भर्खर त्यतिखेर आइए पढ्दा पढ्दै र रेडियो नेपालमा गएँ। गएपछि मैले 9वटा लिरिक्सहरू त्यहाँ चाहिँ एउटा बोर्डमा पेस गरेँ। पेस गर्दाखेरि मेरो 8वटा लिरिक्स त्यहाँबाट पास भयो। त्यो पछाडि आफूलाई अलिकति हौसला पनि प्रदान भनौँ एउटा हौसला जागेर आयो। किनभनेदेखि रेडियो नेपालमा हामीले सुनेका थियौँ धेरै भनसुन चल्छ, भनसुन भएन भनेदेखि चाहिँ त्यहाँ गीत रेकर्ड गर्न गाह्रो छ, गीत पनि पास हुँदैन भन्ने एउटा जुन मैले सुनिराखेको थिएँ त्यो होइन रहेछ भन्ने कुरो मैले चाहिँ त्यतिखेर थाहा पाएँ। र पछि गएर रेकर्डिङ गर्नको लागि चाहिँ मैले पनि कुर्नु पर्यो। यो भनौँ न एउटा विद्युत एउटा गीत रेकर्ड गरेर बजारमा ल्याउनको लागि चाहिँ। र 2056 सालमा मैले बाडुली भन्ने एउटा एल्बम नेपालका चर्चित गायक गायिकाहरू कुन्ती मोक्तान दिदी, सुकमित गुरुङ, राजेश पायल राई सबैजनाले समेटेको एउटा बाडुली भन्ने एल्बम 2056 सालमा निकालेपछि चाहिँ म विधिवत रूपमा एउटा गीतकारको रूपले प्रवेश गरेँ यो साङ्गीतिक क्षेत्रमा। र अहिलेसम्म मैले 5वटा बुक, 4वटा बुक मेरो प्रकाशित भइसकेको छ, गीति सङ्ग्रह र कविता सङ्ग्रह गरेर। र पाँचौँ कृति चाहिँ अहिले प्रेसमै छ, यो जुन यो हाम्रो देशमा आएको महाभूकम्प र यो पछाडि आएको यो नाकाबन्दी भनौँ विभिन्न राजनैतिक परिस्थितिको कारण अब बल्ल त्यसलाई चाहिँ मैले पब्लिस गर्न लागिरहेको छु, बजारमा ल्याउन लागिरहेको छु। र हालसम्म मैले मेरो एकल रचनाकै 11वटा एल्बमहरू श्रोता दर्शकमाझ मैले ल्याइसकेको छु र त्यसमा कति गीतहरू चर्चित पनि भए। भरत सिटौलाले गाएको कहिले आगो कहिले पानी भन्ने गीत, अचानक भन्ने गीत, सुन चाँदी हिरामा भन्ने गीत, यी धेरै चाहिँ श्रोता दर्शकले रुचाइ पनि दिनुभयो। त्यसको अलावा हाम्रो तुलसी पराजुलीले गाउनुभएको लेकैमा चौरी, पाटनैको पातलो चिउरा, यी गीतहरू पनि धेरै चर्चित भए र अवार्ड पाउन भनौँ हरेक वर्ष अवार्ड पनि पाएँ लोकगीतको क्षेत्रबाट। र मैले अहिलेको वर्ष हाम्रो शिव परियार, चर्चित गायक शिव परियारले गाएको गालैको कोठी भन्ने गीत चाहिँ श्रोताहरूले एकदम मन पराइदिनु भएको छ। त्यो गीत अहिले चलिरहेको छ। र अहिले अब आनी छोइङ डोल्माले पनि मेरो गीतमा स्वर भर्नुभएको छ। त्यो गीतलाई मैले भिडियो मार्फत बजारमा दर्शक श्रोतामाझ ल्याउनको लागि लागिरहेको छु। र धेरै गीतहरू कस्तो हुन्छ भने कोही गीतहरू सुन्दाखेरि मान्छेले मन पराउने हुन्छन्, त्यो गीतलाई पनि एउटा चर्चित गीत पनि भन्नुपर्ने हुन्छ। किनभने अहिले भिडियो गर्न नसक्ने बित्तिकै राम्रो गीतहरू पनि त्यत्तिकै बजारमा लोप भएर जाने परिस्थिति आएको छ। र के गर्नुपर्छ भने हामीले यो असल श्रोता दर्शकहरू तपाईँहरूले चाहिँ एउटा उ गरिदिनु भयो भने, राम्ररी गीतलाई पाइरेसी नगरिकन सुनिदिने एउटा परिपाटी बसालिदिनु भयो भने स्रष्टा सर्जकले के हुन्छ भने नयाँ नयाँ राम्रो राम्रो चिजहरू बजारमा ल्याउनलाई भनौँ न एउटा गीत सङ्गीतको क्षेत्रमा एउटा इँटा थप्नलाई एउटा ठुलो सहयोग हुन्छ भन्ने एउटा मैले यो लाइक नेपाल मार्फत एउटा आह्वान पनि गर्न चाहन्छु। र अरू कुरामा मैले पृथक भनौँ न फरक ढङ्गले गएको कुरा के छ भने मैले मेरो पहिलो पुस्तक मेरो देश भन्ने पुस्तक र अडियो सिडी शान्ति र जीवन पिस एन्ड लाइफ भन्ने जुन सिँढी थियो त्यसलाई मैले विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोबाट सार्वजनिक गरेर अहिले एभरेस्ट वर्ल्ड रेकर्ड भन्ने एउटा भनौँ न त्यो सर्टिफिकेट पनि मैले पाएको छु। र विश्वमा नै पहिलो पटक एउटा नेपालीले नै आफ्नो देशको गौरवमा चुचुरोबाटै टासी लाक्पा शेर्पा र छाङदावा शेर्पा भन्ने पर्यटन व्यवसायीबाट त्यहाँ सार्वजनिक गरेर एउटा मैले यो क्षेत्रमा एउटा पर्यटन साहित्यलाई पनि एउटा आह्वानका साथ, किनभने पर्यटन उद्योग पनि हाम्रो देशको एउटा ठुलो देश विकासको मेरुदण्ड भएको हुँदा यसलाई पनि यस क्षेत्रबाट पनि हामी जाउँ है भन्ने एउटा चाहिँ अभिप्रायले त्यो बुकलाई मैले चाहिँ सगरमाथाको चुचुरोबाट एउटा पर्यटन गीत पनि सँगसँगै रेकर्ड गरेर एउटा विश्व शान्तिको आह्वानका साथ त्यो काम गरेँ। दोस्रो बुक भनेको मेरो मुटुभित्रका हरफहरू भन्ने पुस्तक हो, जुन पुस्तक चाहिँ एकदमै झर्रा शब्दहरू, टिपिकल ठेट शब्दहरूमा लेखिएको किताब छ, जुन अहिलेको अब हाम्रो नयाँ पुस्ताहरूले ती शब्दहरू जस्तै कुँडे भनेको के हो, तिनखुट्टे ओदान भनेको के हो, राडी भनेको के हो, यस्ता यस्ता शब्दहरू, कुवा भनेको के हो, अब यी भुलिसके। र यस्ता शब्दहरू पनि हाम्रो भनौँ न जनमानसबाट थोरै भए पनि लोप भएर नजाउन्, यिनीहरूको संरक्षण होस् भन्ने एउटा ठुलो उद्देश्यले मैले त्यो मुटुभित्रका हरफहरू भन्ने पुस्तक निकालेँ। र त्यो पुस्तकलाई पनि मैले सबैका लागि पर्यटन शिक्षा र सबैका लागि शिक्षा, शिक्षा नै संसारमा यति ठुलो चिज हो, यसले मात्रै मान्छेलाई एउटा निश्चित भनौँ न सकारात्मक सोच र सकारात्मक बाटोमा हिँड्न मद्दत गर्छ अनि मात्र एउटा सफल मान्छे बनाउँछ भन्ने एउटा मेरो जुन सोचाइ छ त्यो अनुसार चाहिँ संसारकै सबैभन्दा होचो उपत्यका अरुण उपत्यका तुमलिङटार, सङ्खुवासभाको तुमलिङटारमा चाहिँ मैले 500 भन्दा बढी विद्यार्थीहरूबाट एउटा सबैको लागि शिक्षा र सबैको लागि पर्यटन शिक्षा भन्ने एउटा स्लोगन सहित त्यहाँ चाहिँ बुक रिलिज गराएँ। 1000वटा बुक प्लेनबाट चार्टर गरेर लगेर अब त्यहाँ पनि धेरै भनौँ न त्यो भाइ बहिनीहरू कति पढ्नलाई नपाएका बच्चाहरू त्यहाँ पनि अहिले एक दुईजना भनौँ त्यही एउटा कार्यक्रमको प्रभावले साहित्यकारहरू पनि राम्रो भएको छन् भन्ने पनि मैले सुनेको छु, एउटा खुसी लागेको छ। अनि मेरो तेस्रो बुक भनेको, तेस्रो किताब भनेको मेरो पाटेबाघ भन्ने पुस्तक हो, जुन पहिले नेपालीमा थियो। त्यो चाहिँ यो विश्वका दुर्लभ जनावरहरू जो चाहिँ तर कस्तो भने नेपालमा मात्र सम्बन्धित, अहिले जस्तै एक सिँगे गैँडा, पाटेबाघ, यो हाब्रे रेड पान्डा, अब यिनीहरूको बारेमा र यिनीहरूलाई हामीले संरक्षण गरेनौँ भने चाँडै नै यो धरतीबाट हामी माझ यी जीवहरू रहँदैनन्। र यस्ता जीवहरूको संरक्षण गर्नको लागि कुनै एउटा व्यक्ति, सङ्घ संस्था मात्र पर्याप्त नहुने एउटा सोच राखेर मैले चाहिँ एउटा पाटेबाघ भन्ने पुस्तक 28वटा जनावरहरूको बारेमा धेरै नै खोज अनुसन्धान गरेर लगभग 62-63 जिल्ला नेपालको घुमेर एउटा किताब निकालेँ र त्यसैलाई मैले चौथो कृतिको रूपमा अङ्ग्रेजीमा पनि निकालेको छु। र अब मेरो पाँचौँ कृति भनेको गीतको मूल्य भन्ने एउटा पुस्तक आउँदैछ। अब गीत भनेको के हो र गीतलाई किन मान्छेले मूल्य भनौँ न एउटा महत्त्व दिन्छ र कस्ता गीतहरू बढी महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा चाहिँ मैले त्यो गीतमा विभिन्न अग्रस्रष्टाहरूले मन्तव्यमा लेख्नुहुनेछ। र अरू गीतहरू चाहिँ मैले अलिकति सोसियल अवेरनेस, सामाजिक सचेतना, साथै अब धेरै माया प्रेमका ट्रेजेडी गीतहरू छन् तर पनि सकारात्मक सोचका गीतहरू छन्। जस्तै म विष किन पिउँथेँ र कसैले छाड्दैमा, मनका मेरो हाँसो र खुसी कसैले मार्दैमा। कसैले के हुन्छ भने माया प्रेममा सानो आवेशमा आएर मान्छेहरूले अब यो अहिले हामी सुनिरहेछौँ विष पिउने उ गर्ने एउटा यत्रो अमूल्य हाम्रो जीवनलाई नै उ गर्ने सोचतिर लाग्नुहुन्न। सबै मान्छेमा चाहिँ घटना परिघटनाहरू चलिरहन्छन्, भइरहन्छन्, एउटा जिन्दगीको रित हो र हामी झनै एकदम आँटिलो दरिलो भएर सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यताका साथ मैले चाहिँ अर्को यो मेरो अब पाँचौँ पुस्तक आउँदैछ र छैटौँ पुस्तकको पनि म तयारीमा छु। र छैटौँ पुस्तक मेरो पर्यटनसँग सम्बन्धित नै छ। पर्यटन साहित्यलाई अलिकति जोड दिने उद्देश्यले मैले हाम्रो देशमा धेरै थोक छ, हामीले कसरी अब यसलाई उपयोग गर्न सकेनौँ, कसरी हामी चाहिँ एउटा गरिब देशको सूचीमा पऱ्यौँ, एउटा एकदमै विडम्बनाको विषय छ। संसारकै अग्ला हिमालहरू जुन 8वटा र पछि त अब 14वटा पनि भनेर हुन त अहिले थपिसकेको छैन तर निर्णय भइसकेको छैन, यस्ता यस्ता चिजहरू छन्। संसारकै सबैभन्दा होचो उपत्यका पनि हाम्रै देशमा छ, संसारको सबैभन्दा होचो ठाउँ पनि हाम्रै देशमा छ, विभिन्न भनौँ न जैविक विविधताहरूले भरिपूर्ण यस्तो देश, हिमाल पहाड तराई छ, जुन ठाउँमा जे भनौँ हावापानी सुहाउँछ त्यही भनौँ एउटा चाहिँ कृषि क्रान्ति गरे नै हुन्छ। अब पर्यटकीय क्रान्तिको रूपमा चाहिँ अगाडि बढाएर एउटा कुनै उसलाई लिएर गए पनि हाम्रो देश चाँडै नै एकदमै सम्पन्न हुने देश हो। तर पनि खोइ के मिलेन, त्यही हिसाबले पनि मैले एउटा यो पर्यटकीय क्षेत्रलाई पनि साहित्यको माध्यमबाट देश विदेशमा अब चिनाउनु पर्छ भन्ने हिसाबले मैले चाहिँ अगाडि लागिराखेको छु। र अस्ति अगस्त 16-17 मा युरोपमा भएको युरोप स्तरीय अन्तर्राष्ट्रिय साहित्य सम्मेलन बेल्जियमको लुभेनमा पनि मैले एउटा यो कालीमार्सी धान, जुन मेरो अहिले आउने छैटौँ पुस्तकको कालीमार्सी धान भन्ने एउटा कविता वाचन गरेको थिएँ। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि अब अहिले यो चाहिँ संसारकै सबैभन्दा उच्च स्थानमा फल्ने धान हो, जुम्लाको जिलो भन्ने ठाउँमा। तर अब यो कस्तो हुन्छ भने अहिले लोप भएर गइसक्यो, किनभने बाटो छुने बित्तिकै विकास सँगसँगै विनाश आउँछ भन्ने कुरा त हामीले सुनेका थियौँ, तर पनि विनाश नहुने चिजलाई संरक्षण गर्न सकिने चिजहरू पनि विनाश भएर गएको देख्दाखेरि अहिले अलिकति भनौँ न हामीलाई दुःख लागेको अवस्था छ। र यसलाई कसरी संरक्षण गर्ने भनेर त्यो कालीमार्सी धानलाई संरक्षणको लागि पनि मैले चाहिँ अब कविता मार्फत अब केन्द्रले त्यहाँ ध्यान नदिएको प्लस त्यहाँको जनताहरू पनि आफै सचेत नभएको, किनभने 1000-1200 पर्यटकहरू हरेक वर्ष त्यहाँ गएर त्यहाँको स्थानीय तहको मान्छेलाई अलिकति भनौँ आर्थिक हिसाबले पनि राहत हुने र देशको नाम पनि बाहिरसम्म पुगिरहेको थियो। त्यो अवस्था अहिले हराउँदै गएको अवस्था भएकोले यस्ता यस्ता कुराहरूलाई समेटेर फेरि मैले अर्को छैटौँ पुस्तक पनि निकाल्दैछु। र अब धेरै गीतहरू सुरुमा त अब भनौँ न अब गीत सङ्गीतको क्षेत्रमा जाँदा सुरुमा त अब नयाँ अहिले आउने भनौँ न गायक गीतकारहरूलाई जस्तै धेरै हामीलाई पनि समस्या परे, तर पनि अब अहिले चाहिँ गीतहरू अब मन पराएर भनौँ नयाँ गायक गायिकाहरूले पुरानै गायक गायिकाहरूले पनि मागिरहनु भएको छ, लगिरहनु भएको छ। अब यो प्रक्रिया चलि नै रहेछ र मैले चाहिँ हरेक वर्ष एउटा भनौँ न भाग्यवश एक दुईवटा गीतहरू चलि पनि रहेको छ र मैले धेरै ठुलो समस्या अब यसबाट चाहिँ अहिले भनौँ जोखिम मोल्नु परिरहेको अवस्था छैन। गीत सङ्गीतमा चाहिँ हामी निरन्तर अब एउटा व्यावसायिक रूपले लाग्ने स्रष्टा सर्जकको रूपमा अब बिस्तारै स्थापित हुँदै गइरहेको अवस्था छ। र अझ पनि मेरो सोचाइ भन्नु छ भने कस्तो भने एउटा सोसियल अथवा सामाजिक परिवेशलाई समेटिएका शब्द गीत सङ्गीत अझ बजारमा आउनुपर्छ भन्ने चाहिँ एउटा मेरो भावना छ। र त्यसकै भनौँ न एउटा उसमा रहेर मैले त्यस्तै सिर्जनाहरू पनि गरेको छु, जस्तै किसानलाई थाहा हुन्छ बाँझो खेतको पीडा कस्तो, सहरमा बस्नेहरू चामल सस्तो, यस्ता यस्ता गीतहरू। गन्जी मैलो होला तर मन सुकिलो छ, कति पीडा होलान् मनमा मुहार हँसिलो छ, श्रम गर्ने श्रमिक दाईको, यस्ता यस्ता उहाँहरूलाई आत्मबल हुने र उहाँहरूको एउटा व्यवसाय कर्मप्रति सम्मान पुग्ने खालका गीत सङ्गीतहरू। अब रातो दिन डिस्कोमा रुम झुम्ने र त्यो टाइपको गीतहरूलाई मात्रै हामीले प्रायोरिटी नदिउँ। अब राम्रो समाजमा चेतना ल्याउने, समाजलाई उत्थान गर्ने, अगाडि ल्याउने टाइपका गीतहरू गीत सङ्गीतमा हामीले लाग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यो हिसाबले अब अहिलेसम्म मेरो निरन्तरता चलिरहेछ र लगभग अहिले मेरो 250 जति गीतहरू रेकर्डिङ भइसकेका छन्। त्यसमा नेपालका चर्चित गायक गायिकाहरू प्रायः सबैले गाइसक्नु भएको छ। उदित नारायण झा र साधना सरगमले पनि मेरो गीत गाउनुभएको छ। र नयाँभन्दा नयाँ अब प्रतिभावान भाइ बहिनीहरूलाई अहिले पनि मैले एकदमै सपोर्ट गरिरहेको छु। लिरिक्सको पैसा नलिनेदेखि लिएर उहाँहरूको भोकल हेरेर उहाँहरूलाई के सहयोग गर्न सक्छ त्यो क्षेत्रमा पनि मैले चाहिँ अलिकति आफूले सक्ने सपोर्ट गरिरहेको छु। किनभने जब अथवा मैले जति हन्डर खाएको थिएँ होइन, जति केही दुःख त पक्कै बेहोर्नुपर्छ हो, त्यो कुराहरूलाई सम्झेर पनि हामीले एक दुईजनालाई मात्रै सपोर्ट गरियो भने पनि अब यो गीत सङ्गीत छैन एउटा राम्रो हुन्छ भन्ने सोचाइका साथ म यसरी अगाडि बढिरहेको छु। अर्को एउटा हाम्रो यो क्षेत्रमा नराम्रो देखेको कुरा मैले के हो भने नयाँ जो आउने गायक गायिकाहरू हुनुहुन्छ, अरू क्षेत्रकै पनि व्यक्तित्वहरू हुन्छ अथवा गीतकारै भनौँ, कविहरू नै भनौँ, उहाँहरू तुरुन्तै एउटै सिर्जनाबाट रातारात अब माथि आउने सोचका साथ र कुनै अध्ययन बिना नै मैले आएको पाइरहेको छु। गीत सङ्गीत भनेको एउटा यस्तो विधा हो, त्यो तपाईँ मात्रै सन्तुष्टि भएर हुँदैन, म मात्रै सन्तुष्टि भएर हुँदैन। सुन्दाखेरि मान्छेले छी भन्ने नभए पनि आहा भन्ने हिसाबले हामीले आउनुपर्छ र सिक्नै पर्छ, एकदमै जरुरी छ। नयाँ भाइ बहिनीहरू यो क्षेत्रमा आउँदाखेरि एकदमै तपाईँहरूले अब यो भनौँ न सबै गीत सङ्गीतको नलेज एकदमै लिएर अध्ययन गरेर आउनुभयो भने सायद तपाईँ यो क्षेत्रबाट हराएर जानु पर्दैन, एउटा कुशल कलाकार भएर यो देशमा अगाडि बढ्न सक्नुहुन्छ। र अध्ययनलाई चाहिँ कहिल्यै पनि तपाईँहरूले अब मैले जानिहालेँ, मेरो गीत चलिहाल्यो, एउटा गीत गरिहालेँ, त्यो हिसाबले चाहिँ नआउनुहोस्। सधैँ अब लाग्ने हिसाबले होइन, गीत सङ्गीतमै अब मेरो आफ्नो जिन्दगी बिताउँछु भन्ने चाहनाले आउनुहुन्छ भने सिक्नु चाहिँ एकदमै जरुरी छ र नसिकिकन आउँदाखेरि त्यसको परिणाम चाहिँ खासै राम्रो हुने मैले देखेको छुइनँ। म पनि किनभने मैले यो किन त्यस्तो भनिराखेको छु भने म पनि सुरुमा मेरो गीत रेकर्ड नभएको अवस्थामा रेडियो नेपाल कुरेँ, भनौँ न धेरै कुदेँ। अब त्यहाँ पनि गीत रेकर्ड गर्न चाहिँ सकिनँ। मैले त्यो जुन पहिले नै भनेको थिएँ, त्यहाँको समितिबाट मेरो लिरिक्स पास भए पनि अब रेकर्ड गर्नको लागि त्यहाँ फेरि धेरै गाह्रो भयो त्यतिखेर। किनभने 49-50 सालमा हामी जब उच्च शिक्षाको लागि यहाँ आउँदाखेरि एउटै मात्रै रेडियो नेपाल गीत रेकर्डिङको लागि थियो। पछि आएर मात्रै 55-56 सालबाट अरू भनौँ प्राइभेट स्टुडियोहरू खोल्न थाले। त्यो पछाडि चाहिँ नि हामीले पनि गीतहरू रेकर्ड गरेर यसरी भनौँ न एउटा धेरै ठुलो स्ट्रगल सहेर अब यो क्षेत्रमा हामी निरन्तर लागिरहेका छौँ र चाँडै एउटै गीतबाट रातारात हिट हुने, एउटा गीत सक्सेस भएन भने त्यसबाट फ्रस्ट्रेसन हुने, त्यो हिसाबले चाहिँ हामी लाग्नु हुँदैन। किनभनेदेखि अब यो गीत सङ्गीतको क्षेत्र भनेको एउटा सागर हो। तपाईँ डुब्न नि सक्नुहुन्छ, तैरिन नि सक्नुहुन्छ, रहिरहन नि सक्नुहुन्छ। त्यस कारणले यसमा चाहिँ धेरै कुराहरू विचार गर्नुपर्छ र अलिकति कस्तो हुन्छ भने यो गीत सङ्गीत भनेको गड गिफ्ट भने एउटा भगवान्ले दिने प्रतिभा पनि हो। जस्तै मैले अहिले गाउँछु भनेर हुँदैन, मेरो स्वर छैन होइन, कसैले लेख्छु भनेर हुन्छ, लेख्नलाई पनि धेरै गाह्रो कुराहरू हुन्छ। त्यस हिसाबले गर्दाखेरि अब यो जुन यस क्षेत्रमा हिँड्दा आउने बाधा व्यवधानहरूलाई छिचोल्नको लागि एकदमै अलिकति लङ टर्मको, लामो रेसको घोडा भन्छ नि, त्यो हिसाबले लङ टर्मको सोचाइ राखेर मेहनत गरेर अध्ययन गरेर आउनुभयो भनेदेखि पक्कै पनि अब यो गीत सङ्गीतको क्षेत्र धेरै राम्रो छ। अहिले अब हेरिराख्नु भएको छ कति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू भनौँ न, अब अहिले त संसारै एउटा सानो भनौँ ग्लोबलाइजेसनको उसले गर्दाखेरि धेरै नै साँघुरो भइसकेको छ, धेरै देशमा गइसक्नु भएको छ, जाने क्रम पनि बढिरहेको छ, आउने क्रम पनि बढिरहेको छ। तर जति पनि विदेशमा, देश विदेशमा अब हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, मलाई एकदम खुसी लागेको कुरा के छ भने नेपाली साहित्य सङ्गीतलाई यति माया गर्नुहुन्छ। तपाईँको अहिले अब तपाईँ हरेक कलाकारहरू हेर्नुहोस्, अहिले हरेक देशको कुना कुनामा, अब भनौँ विश्वको कुना कुनामा पुगिराख्नु भएको छ। त्यहाँ हरेक साहित्यिक संस्थाहरू गठन भएका छन्, साङ्गीतिक संस्थाहरू गठन भएका छन्। उहाँहरूले चाहिँ हाम्रो नेपाली गीत सङ्गीत र साहित्यलाई प्रवर्धनको लागि त्यहाँ बसेर पनि त्यत्रो दुःख भनौँ न अर्काको देशमा बसेर गएर पनि धेरै गरिराख्नु भएको छ। त्यस हिसाबले नयाँ पिँढी आउने जुन गीत सङ्गीतमा लाग्ने भाइ बहिनीहरूले पनि के गर्नुपर्छ भने एकदमै सिकेर सबैको मन जित्ने हिसाबले त्यो हिसाबले आउनु भने पक्कै पनि सफल हुन्छ र यो क्षेत्र एकदम राम्रो पनि छ भन्न चाहन्छु म। गीत कविताहरू सायद एउटै विधाभित्रै पर्छ, तर के हुन्छ भने कविता भनेको छोटो कविता नै हुन्छ, लामो कविता पनि हुन्छ। छोटो कविताहरूलाई हामीले सङ्गीतबद्ध गऱ्यौँ भने त्यही कविता गीत पनि बन्न सक्छ र गीत र कविताको लेख्ने तरिका प्रायः उस्तै उस्तै हुन्छ। अझ मैले त कविताभन्दा मलाई त गीत लेख्न बढी गाह्रो हुन्छ जस्तो लाग्छ, किनभने निश्चित हरफभित्रमा हामीले त्यो गीतले बोल्ने कुराहरू सबै भनौँ न एउटा प्रष्ट पार्नुपर्ने हुन्छ। तर कविता भनेको कस्तो हुन्छ भने तपाईँले त्यसलाई प्रस्ट्याउँदै लामो बनाएर लान पनि सक्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि अझ गीत लेख्दा धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने गीत भनेको 3.5-4 मिनटको हुन्छ। त्यतिभित्रमा त्यो गीतले भन्न खोजेको एउटा मान्छेको आत्मसन्तुष्टि, मान्छेलाई चित्त बुझाउने एउटा बाटो भनौँ न त्यसभित्र रहेको हुँदाखेरि त्यो चाहिँ हामीले अब विचार गर्नुपर्ने हुँदाखेरि गीत कविताभन्दा लेख्न त हुन त अब सिर्जना गर्न सबै कुराहरू गाह्रै कुराहरू हो, तर पनि अझ कविताभन्दा मेरो चाहिँ विचारमा गीत लेख्न अलिक गाह्रो जस्तो लाग्छ। र म मेरो सिर्जना गर्ने बानी चाहिँ कस्तो छ भने अलिकति फरक टाइपको छ। कसैले एकान्त मन पराउँछ, तर म चाहिँ कस्तो भने हिँड्दा हिँड्दै केही कुराहरू मलाई टक्क दिमागमा आयो भने म साइड लाएर मसँग जहिले एउटा कपी र पेन भइराखेको हुन्छ र म त्यो दुई लाइन टिपिहाल्छु, किन त्यो टिपिएन भने तत्कालै आएको सिर्जना हामी फेरि बेलुका जति गऱ्यो भने तपाईँको सम्झिन सकिँदैन। र त्यसैलाई बेलुका गएर आफूले के गर्छु भने त्यही यसलाई कल्पनामा अथवा उसमा भनौँ एउटा पुरा गर्ने हो। र त्यसरी एउटा मेरो चाहिँ अलिकति लेख्ने बानी त्यो हिसाबको छ। र एउटा निश्चित समय दिएर पनि, जस्तै कविताको लागि चाहिँ मैले एउटा निश्चित समय दिएर निश्चित मेहनत गरेरै लेख्ने गरेको छु। र गीतलाई चाहिँ अब हिँड्दा हिँड्दै अथवा कुनै परिवेशमा जाँदा जाँदै टक्क दिमागमा आइहाल्यो भने त्यसलाई चाहिँ तत्कालै, अब पुरै त त्यतिखेरै बसेर गरिँदैन, दुई लाइनसम्म त्यो स्थायी भन्छ, त्यतिखेर टिपेर अनि त्यसलाई चाहिँ पछि आएर कल्पनामा अथवा सम्झेर त्यसलाई चाहिँ पुरा गर्ने मेरो चाहिँ बानी छ। अब सबैको आफ्नै बानी पनि हुनसक्छ। अब अन्त्यमा यहाँ आएर हाम्रो लाइक नेपाल जुन एकदमै खुसी लागेको छ, यसरी स्रष्टा सर्जकहरूलाई देश विदेशसम्म भनौँ न एउटा चाहिँ हाम्रो दर्शक श्रोताहरू सामु पुर्याउने एउटा जुन एउटा तपाईँहरूले मौका हामीलाई प्रदान गर्नुभयो, यो चाहिँ एउटा वास्तवमै नेपाली गीत सङ्गीत र साहित्यको श्रीवृद्धिको लागि पनि एकदमै राम्रो काम हो भन्दै लाइक नेपाललाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र दर्शक श्रोताहरूलाई पनि केही कुराहरू अब मैले पनि राखेँ र तपाईँहरूले पनि यो सुनेर होइन आफ्नो केही प्रतिक्रियाहरू छ भने दिन पनि सक्नुहुन्छ। यति भन्दै बिदा चाहन्छु। नमस्कार।
यो क्षेत्रमा आउन चाहने जो कोहीले पनि यो क्षेत्रको बारेमा जानेर बुझेर अध्ययन गरेर आएमा लामो समयसम्म टिक्न सकिने उहाँको अनुभव छ। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्ने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.